बनाउँदैछु भनेर धेरै कुदाउनु चाहिँ हुँदैन। टोपी क्याप्ने हामी चाहिँ हेरेको।
भलक पनि ल्याएको छैन त। ठिक छ, ठिक छ, उन्नति
खोइ के गर्नु पर्यो नि?
सँगै गएर यो ढाल्नु पऱ्यो कि 4 पिस ढालेर तयारी गर्नु पऱ्यो। तपाईँसँगै जानु पऱ्यो। आएर तयारी गर्नु पऱ्यो।
यहीँ गालेर खान आइपुग्यो नि।
अहिले पक्लकै भेटिदिन्छु अनि त्यहाँ। यस बेला लाग्छ त सहर किन्नलाई।
भात खानु परेन?
बिहान भात?
अँ।
बिहान ए।
भात खाएर एकछिन आराम गरेर अनि हिँड्दा कति बज्छ त? बेलुका आउँदा ल्याइदिन्छु यो ढालेर।
बेलुका आउँदा सँगसँगै लिएर जानु क्या अनि।
स्कुटरले तान्नु परेन?
तानिहाल्छ नि।
तानिहाल्छ, किन नतान्नु?
सिधै।
दुईजना उहाँ पिकअपै पुग्दैन। त्यहाँदेखि म छिटै आउँछु।
त्यो भाँचिन्छ क्या त्यो फेरि।
नभाँच्ने गरी हालौँला नि।
अनि त्यो फेरि तयारी गरेर म फेरि उता फर्किनुपर्छ।
चाँडै आउँछु म, 4 बजे, 4 बजे आइपुग्छु।
4 बजे भनेको नेपालीको टाइम 5 पनि बज्ला फेरि।
बज्दैन।
2:30 भइसक्यो, 4 बजे आइपुग्ने।
ज्याकेट खाली छैन?
हजुर?
ज्याकेट खाली छैन?
ज्याकेटको छैन, प्वाइन्टमा पनि झर्दैन त्यही केही।
भाँचेला भनेर क्या।
ए, अगाडि गएपछि मात्रै भाँच्छ।
सिसा हो त्यो फेरि।
कति, चारवटा?
चारवटा, चारवटा सलक्क टिकट बनाउनु पऱ्यो।
ल ल ल। त्यहाँ त्यो सेल्फ पनि हान्दो रहेछ। अब उता गर्खु चोकबाट गयो भने झन्डै झन्डै जामले 4 बजाइन्छ। यताबाट जाँदा चाहिँ जाम हुँदैन कि भन्ने कुरो हो। यताबाट कस्तो छ फेरि माहौल? त्यही साथीको चाहिँ गरिदिनु पऱ्यो, अरू चाहिँ अनि भोलितिर गर्नु पर्ला। तलबाट जानु पऱ्यो, यहाँ माथिबाट गएर फेरि कच्ची नै कच्ची हिँड्नुपर्छ। ल, मैले त हेर्दै नहेरेको, पछाडि त आइसकेको रहेछ बाइक क्या। मेरो यो साइड लाइटै बल्छ कि बल्दैन आफूलाई थाहा हुँदैन। कहिले झ्याप्प बलिदिन्छ, कहिले बल्दैन। मास पनि फेरि एउटा देखिन्छ, एउटा देखिँदैन। चौकी राखिदिन्छ। अस्ति एक रात राखिदिएको थियो मापासे भनेर। अहिले फेरि कति हतार गरेर हिँडेको भनेर टन्नै राखिदियो।
गयो भने त फेरि यहाँबाट जाँदाखेरि अलिक धेरै नै घुम्नुपर्ने कि, 1 किलोमिटरभन्दा पनि बढी घुम्नुपर्छ, 1-2 किलोमिटरै जाम पर्ला जस्तो। त्यसले गर्दा झन्डै 3 घन्टा जाम लाग्यो। बुलडोजरै हो कि के हो, त्यही हुनाले पछाडि नै फर्केर हेर्दैन नि यहाँ, के गर्ने, डोजर हिँड्ने जस्तो, डोजरै हो डोजर। ल यस्तै छ पारा, हामी छोड्दैनौँ बाटो, हामी हेरेको हेरेको है। अरूलाई रिक्स देखाउनु हुँदैन। बाटो हटाएर यसको साइड लाइट चाहिँ अलिकति बल्दैन, त्यही नै थाहा बलेको छ कि छैन थाहा नै। म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने होइन, गाडी हो मिसिनबाट चल्ने हो, मान्छेले गर्ने होइन। कुनै बेला ब्रेक नलाग्न नि सक्छ, त्यसैले बाटो काट्दा चाहिँ अलिकति हेरेर होइन काट्नु होला। अब हामीले पनि चाहेर त एक्सिडेन्ट बनाउने त होइन, तैपनि अब ब्रेक नलाग्दाखेरि भन्न सकिँदैन कि कुनै बेला ब्रेक लाग्दैन, ब्रेकले तान्दैन, रोकिहाल्छ नि, त्यसको गाडी चाहिँ के रोक्न नहुने हो र भन्ने सोच हुन्छ मान्छेहरूको होइन। त्यो चाहिँ गलतै हो। तर म चाहिँ छोडिदिन्छु बाटो काट्ने मान्छेलाई। तर कोही त अटेरी हुन्छन् भने हेर्दै नहेरिकन बाटो लुइँ लुइँ काटिरहेको हुन्छ। अब सबैतिर आफ्नो नि ध्यान हुँदैन। अब हाम्रो नि अब गल्ती त हाम्रो पनि हुन्छ, उनीहरूको पनि हुन्छ, तैपनि त राम्रो हो क्या। अब म हिँड्दाखेरि कति मान्छेहरू त्यस्तै भेटिरहन्छ। बिहान पनि आज बिहान म काममा जाँदाखेरि झन्डै ठोकेको, कानमा ब्लुटुथ हालेर हिँडिरहेछ, ब्लुटुथमा पुरा गीत सुनेर हिँडेको रहेछ। उसलाई बाल मतलब छैन, आफ्नै तालमा हिँडेको छ। हर्न बजाएको त्यत्रो बजाउँदा नि हर्न बजाउँदा नि सुनेकै छैन क्या, लुइँ लुइँ आएर झन्डै ठोक्या क्या। त्यसरी हिँडेर भोलि केही भयो भने त उसलाई पो मतलब छैन त, उसको परिवारहरूले होइन, परिवारहरूलाई त हुन्छ नि त अलिकति टेन्सन। त्यही हुनाले नै राइड गर्दाखेरि हामीले नि सुरक्षा गर्नुपर्छ र बाटो काट्दै हिँड्दाखेरि तपाईँहरू पनि सुरक्षित साथले हिँड्नु होला होइन। मैले त पुलिसको गाडी रहेछ कि के हो भन्ने ठानेको होइन रहेछ। एन्ड्रोइड नि यत्रो यार, तर डबल लोड हालेछ भने त म फेरि पिल्ल मचाइदिइहाल्छु नि। सिङ्गलमा चाहिँ मलाई कुनैको नि आँट आउँदैन होइन, डबल डबल बसेका छन् भने त आफू सिङ्गल भयो भने त पुऱ्याउने यार, कुनैले भेट्छ जस्तै लाग्दैन नि स्कुटर त। न यताबाट ओभरटेक गर्नु दिन्छ न उताबाट ओभरटेक। घुमाएछ, घुमाएर फेरि के गर्नु खोज्यो दाइले।
एउटाले हानिदिरहेको छ, अर्को झ्याप रोकिरहेको छ। यस्तै गरी हो क्या एक्सिडेन्ट। यहाँ म एक सुरमा आइरहेको थिएँ, झन्डै ठोकेको, ब्रेक पनि फेरि नलागिरहेको, त्यही भएर नै हो। आफ्नो मात्र होइन, अरूलाई पनि पर्छ। मेरो चाहिँ यहाँ साइड लाइट बल्छ कि बल्दैन आफैलाई थाहा छैन। ल्याममा आएर हानिदियो भने पनि केही भन्नै मिल्दैन। यहीँनिर हो क्या बिहान ठोकिनु लाग्छ। म यहाँ क्रस गरिरहेको थिएँ, हर्न बजाउँदाखेरि लिल्ला छ है, आफू पनि स्पिडमै थिएँ, लुइँ लुइँ हिँडिरहेको छ, जति हर्न बजाए पनि छोड्दै छोड्दैन, लुइँ लुइँ हिँड्यो, रोकिँदै रोकिँदैन। एकचोटि त हानिदिएर हिँडौँ कि जस्तो नै लागिरहेको थियो, फेरि होस् भनेर छोडिदिएको। भागा दिदी भागा भागा भागा। एकचोटि माथि जानुपर्ने थियो, तै पनि ठिकै छ, भोलि जाउँला। आज भ्यायो भने आज जाउँला, नभए भोलि जानु पर्ला। अघि ल्याएको सामान त मलाई पठाइदिनु पऱ्यो। 4 बजीभित्रमा ल्याइदिन्छु भनेको छु भन्न चाहिँ, हेरौँ के हुन्छ। आइपुग्यो। पुग्न चाहिँ अब काम चाहिँ गर्न सकिन्छ कि सकिँदैन, यस्तो काम छ। ठिकै छ, काम गर्न सके गरिदिने, नसके नगरिदिने। बाबा के यार, आज म बाँच्छु त होला यस्तो गर्मीमा। ए भाँचिने सामान भनेको म फ्यालिदिरहेँ। ओहो लास्ट गर्मी हुँदो रहेछ यार दिउँसो त। जस्ताको पुरा त्यो जस्ता पाइरहेको हुन्छ, त्यो माथि यहाँ आगो बालेर काम गर्नु पऱ्यो। अहिले 2 बजेको अरे, अब शीतल भयो भने सक्यो भने काम गर्नु पर्ला, फेरि काम नगरेर त भएन।